होटल एसोसिएसनको तर्फबाट, म सचिवको तर्फबाट न्यानो अभिवादन नमस्कार भन्दै हामी हाम्रो आज प्रेस मिट सुरु हुन गइरहेको जानकारी गराउँदै आजको कार्यक्रमलाई सुरु गर्नको लागि म हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। आजको प्रेस मिट होटल एसोसिएसनको अध्यक्षता गरिदिनको लागि म हाम्रो होटल एसोसिएसनको अध्यक्ष गर्दछु। त्यस्तै गरेर हाम्रो साँगुरीगढी गाउँपालिकाका अध्यक्ष हाम्रो आज प्रमुख अतिथि जितेन्द्र रुम्दालीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो नेस संस्थाका अध्यक्ष नरबहादुर चेम्जोङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो होटल एसोसिएसनका सम्पूर्ण पदाधिकारीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पत्रकार धनकुटा महासङ्घका अध्यक्ष हाम्रो विदुर खवासज्यूलाई म आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो सुनसरी जिल्ला
हवस् त, धन्यवाद।
समावेशी सेवा
सम्पूर्ण पत्रकार महानुभाव लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यो कार्यक्रमको चिफ गेस्ट साँगुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दाली राईज्यू, पत्रकार महासङ्घ धनकुटाका अध्यक्ष विदुर खवासज्यू, त्यसै गरी पत्रकार महासङ्घ सुनसरी जिल्लाका अध्यक्ष सन्तोष काफ्लेज्यू लगायत सम्पूर्ण पत्रकार मिडियाकर्मीहरू, यहाँ उपस्थित जनसमुदायहरू, यहाँहरूलाई मखमली फुल, गुराँसको फुल, सयपत्रीको फुलले यहाँहरूलाई स्वागत सम्मान गर्नु नभए पनि खादाद्वारा हामीले यहाँको स्वागत सम्मान गर्यौँ, यहाँले स्वीकार्नुहोला। र यो भेडेटार खानपान महोत्सव, सांस्कृतिक महोत्सव हामीले विक्रम सम्वत 2069 सालदेखि सुरु गरेर अहिले 13औं खानपान तथा सांस्कृतिक महोत्सव गर्न लागिरहेका छौँ। यसको पूर्व सन्ध्यामा आयोजक भेडेटार होटल एसोसिएसन र सह आयोजक प्राकृतिक वातावरण स्रोत तथा पर्यटन, भेडेटार आमा समूह, न्यू पाथेवारा क्लब, नागरिक समाजको तयारी के छ, भावी योजनाहरू के छ भन्ने कुरा चाहिँ मिडियाकर्मीहरूलाई जानकारी गराउनको लागि र मिडियाकर्मीहरूले चाहिँ सालिन्दा भेडेटारमा यो धनकुटा र सुनसरीको सङ्गम स्थल सिमाना पर्ने भेडेटारमा गतिविधि भइरहेको छ। त्यो गतिविधिलाई निरन्तरता दिएको कुरा जानकारी नेपालभर मात्रै होइन विदेशसम्म पनि फैलाउनको लागि, प्रचार प्रसार गर्नको लागि यहाँहरूको अहम भूमिका हुने हुँदाखेरि यहाँहरूलाई हामीले यहाँ आमन्त्रण गरेर त्यो सहयोगको हामीले अपेक्षा गरेका छौँ। र वर्षेनी अझै सभ्य र भव्य ढङ्गले यो महोत्सवलाई हामीले आयोजना गरेर यहाँका बासिन्दाहरूको, यहाँका व्यापारीहरूको आय आर्जनमा टेवा पुर्याउने गरी यहाँका गतिविधिहरूको प्रचार प्रसार गर्नको लागि अनि यहाँ भएका उत्पादनहरूको पनि प्रचार प्रसार गर्नको लागि यहाँहरूको अहम भूमिका रहनेछ। प्रचार प्रसारमा यहाँहरूको ठुलो हात छ। तसर्थ हामीले यो प्रेस मिट गरिरहेका छौँ। र यो प्रेस मिटमा पाल्नुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई, यहाँ जनप्रतिनिधिज्यूहरूलाई, आयोजक, सहआयोजक लगायतका सरोकारवाला सबैलाई म यो 13औं फुड फेस्टिभल खानपान महोत्सव तथा सांस्कृतिक महोत्सवको सह आयोजकको अध्यक्षको नाताले र मेरो व्यक्तिगत म नरहर चेम्जोङको तर्फबाट यहाँहरूलाई यो स्थलमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
यो जुन फेस्टिभलमा हामीहरूले अब केही दिन मात्रै बाँकी छ र हजुरहरूलाई यो जुन फेस्टिभलमा गर्नुपर्ने भूमिका हजुरहरू मार्फतै हाम्रो हरेक ठाउँमा चाहिँ मिडिया मार्फतै अहिले चाहिँ विभिन्न ठाउँमा प्रचार हुने भएकोले अब यो कुरालाई धेरै ढिलो नगरिकन हाम्रो अध्यक्षज्यूलाई चाहिँ मैले यो फेस्टिभलको बारेमा केही कुराहरू प्रश्न पारिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई यहाँहरूको व्यस्तताका कारण पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। भन्दै धनकुटा महासङ्घका अध्यक्ष विदुर खवासज्यू, त्यस्तै गरी सुनचरी महासङ्घका सन्तोष काफ्लेज्यू, त्यस्तै गरी हाम्रा छिमेकी मुलुकबाट पाल्नुहुने पूजा न्युज 24का, त्यस्तै गरी जनजागरण इन्डियाबाट पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई भेडेटारमा न्यानो अभिवादन नमस्कार भन्न चाहन्छु। किनकि अलिक तलतिर अलिकति हुस्सु लागेको, हामी पनि विराटनगरतिर अलि जाडो जाडो, तर हाम्रो अलि चाहिँ एकदम न्यानो हुँदो रहेछ। र तेह्रौँ भेडेटार फुड फेस्टिभलको सम्बन्धमा यहाँहरूलाई म यो जुन तपाईँहरूको प्रेस विज्ञप्ति हातमा लिनु भएको छ, यसलाई म एकचोटि सर पढेर यहाँहरूमाझ सुनाउन चाहन्छु। आदरणीय सम्पूर्ण पत्रकार मित्रज्यूहरू, भेडेटार कोशी प्रदेश अन्तर्गत धनकुटा जिल्ला साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 मा पर्ने कोशी प्रदेशकै आन्तरिक तथा बाहिर पर्यटकहरूले रुचाएको चर्चित पर्यटक गन्तव्य हो। स्थानीय संरचना बन्नु अघि भेडेटार गाविसमा सीमित यो स्थान आज साँगुरीगढी पालिकामा समाहित भएको छ। समुद्री सतहबाट 1420 देखि 1705 मिटर उचाइमा सम्म रहेको यो भूभाग यो क्षेत्रमा रहेको छ। भेडेटार एउटा रमणीय ठाउँ हो। एक दिनदेखि दुई दिनसम्म घुम्न बस्न अत्यन्तै मनमोहक ठाउँ हो। गर्मी छलमा उपयुक्त पाँचौँ ठाउँ। केही छिनमै छ्याङ्ग उग्रने र केही छिनमा दम्म बादलले छेकिदिने पोखरा पछिको बढी पानी पर्ने ठाउँ र सिएनएनको सर्वेक्षण विश्वको सर्वेक्षणमा घुम्नै पर्ने 12औं गन्तव्यको मध्ये आठौँ स्थानमा भेडेटारको नाम चाहिँ बजारलाई परेको छ र यस ठाउँको नाम अझ विश्वमा चर्चित भएको छ र यस ठाउँको मुख्य आय स्रोत भनेको पर्यटन व्यवसाय र कृषि नै रहेको यहाँहरूमा जानकारी गराए। भेडेटार फुड फेस्टिभल गर्दा यस स्थानमा पाइने जातीय खानेकुरादेखि अर्ग्यानिक खानेकुरा र स्थानीय पर्यटकीय स्थल, स्थानीय कृषि तथा साना घरेलु उत्पादन, साना तथा ठुला होटल व्यवसायमा वृद्धि र आन्तरिक तथा बाहिर पर्यटकको प्रवर्धन हुनेछ र साथै यस ठाउँको प्रचार प्रसार भई स्थानीय आम नागरिक पर्यटन व्यवसायप्रति आकर्षण बढ्नेछ र भेडेटारको समुन्नत विकासका लागि राज्यको ध्यानाकर्षण हुनेछ र सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले पर्यटन विकासका लागि पहल कदमी गर्न यो फेस्टिभल एउटा पूर्वाधारको आशा लिएको छ। र हाम्रो फेस्टिभलको अवधि यही पौष 2082 पौष 16 देखि 18 सम्म रहनेछ र फेस्टिभलको स्थान भेडेटार चोकदेखि कामपेक, धुम्की, नाम्चे र झरनासम्म रहनेछ। फेस्टिभलको लक्ष्य दीर्घकालीन लक्ष्यमा यस क्षेत्रको समग्र आर्थिक सामाजिक उत्थानका लागि पर्यटन, होटल व्यवसाय, होमस्टे र अन्य व्यापार व्यवसाय, कृषि, सांस्कृतिक, धार्मिक, शिक्षा क्षेत्रमा प्रवर्धन टेवा पुर्याउने। मध्यकालीन लक्ष्यमा आन्तरिक सबलीकरणका लागि व्यावसायिक उत्थान, स्थानीय घरेलु तथा जातीय खानेकुरासँग पर्यटनप्रति आकर्षकमा जोड पुर्याउने। अल्पकालीन लक्ष्यमा फेस्टिभलमा करिब, यहाँ अलिकति मिस्टेक भएछ, फेस्टिभलमा करिब 2 करोड 50 लाखको हामीले कारोबारको हामीले यसपालि आशा लागेको छौँ भने 60,000देखि 50,000सम्म पर्यटक भित्राउने हाम्रो यसपालि लक्ष्य रहेको छ। फेस्टिभलको आकर्षणमा हाम्रो आन्तरिक तथा बाहिर पर्यटकको आगमन, स्थानीय जातीय खानेकुराको प्रदर्शनी, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, याम्फू, नेवार रहनेछ र स्थानीय अर्ग्यानिक खेतीबाट उत्पादित तरकारी तथा फलफुलहरूको प्रदर्शनी सँगसँगै यसपालि हाम्रो आउने पाहुनाहरूलाई चाहिँ किनेर लाने पनि हामीले हाम्रो यहाँ कृषिको आउनुभएको छ, उहाँलाई मैले उहाँलाई यो पनि भनेको छु। र हस्तकला प्रदर्शनी, कृषि तथा घरेलु उत्पादनको प्रदर्शनी र मौलिक परम्परागत सांस्कृतिक झाँकीको प्रदर्शनी कार्यक्रम, स्थानीय तथा अन्तर्राष्ट्रिय कलाकारको सांस्कृतिक प्रस्तुति, माउन्टेन बाइक, प्याराग्लाइडिङ र तमर रिभर राफ्टिङ पनि मजाले पाउने। र फेस्टिभलको उद्देश्य स्थानीय जातीय परम्परागत खानेकुराहरूको स्वाद लिन र हेर्नको अनुभव बुझ्न पाइने, पर्यटकले भेडेटारको आर्थिक स्थलहरू घुम्न र मनोरञ्जन लिन सक्ने, साना तथा ठुला उद्योग व्यवसाय फस्टाउने र पर्यटकको आगमन बढ्ने, धार्मिक स्थल तथा ऐतिहासिक स्थलहरूको भ्रमण र अवलोकन गर्न पाइने, विकासको पूर्वाधार भौतिक तथा आर्थिक विकास हुने, पर्यटन क्षेत्रमा व्यावसायिक चेतनाको अभिवृद्धि हुने, लगानीको अवसरको सिर्जना हुने, ओझेलमा परेका ऐतिहासिक, धार्मिक, सांस्कृतिक, परम्परागत र पर्यटकीय स्थलहरूको प्रचार प्रसार हुने, फेस्टिभल करिब 2 करोड 50 लाख बराबरको आर्थिक कारोबार र 50,000देखि 60,000 पर्यटक भित्राउने, भेडेटार तथा आसपासमा रहेका पर्यटकीय स्थलहरू स्काइवक, सैलुङजाडा चार्ल्स भ्यू टावर, पाथिभरा देवी मन्दिर, शङ्केश्वर मन्दिर, भेडेटार पार्क, थकाल डाँडा पिकनिक स्पट, आत्मागढ, धुम्की सूर्योदय जनजाति पार्क धुम्की, सिम्स झरना, नमस्ते झरना, साँगडी गढी, यासोक एक, नाम्जे गाउँ होमस्टे, ओक्रे भ्यू टावर, धोजी डाँडा सूर्योदय भ्यू पोइन्ट, अजङ्गको बरको रुख लाप्चेटार, thousand big Buddha Chhotimorong, zip line, Ridi eco resort Namche, Karkisap झरना, क्वालुङ धोजे पदमार्ग र हेभन डाँडा। र हाम्रो यो कम्तीमा हाम्रो आउने पाहुनाहरूलाई एउटा चार्ट हामीले तयार गरेको छौँ। यसमा चाहिँ तपाईँ अब कहाँबाट आउँदै हुनुहुन्छ, भेडेटारमा बसेर 3 दिनमा के के गर्ने भनी यहाँ हजुरले यो यसमा डिटेल्स देख्नुहुन्छ। यो मैले यसमा टाइम दिइनँ र हाम्रो अरू बाँकी मुनिको पनि हामीले अब यो यसमा मैले टाइम दिन चाहिनँ, यहाँहरूको टाइममा यसमा गर्न चाहिनँ भन्दै यो 13औँ भेडेटार फुड फेस्टिभलसम्म आइपुग्दा हामीले के अनुभव गऱ्यौँ भने योभन्दा 2-4 वर्ष अगाडिका फेस्टिभलहरूमा हाम्रो नगण्य रूपमा उपस्थिति रहन्थ्यो। स्पेसली यो प्रोग्राम नै हाम्रो छिमेकी राष्ट्र भारतलाई टार्गेट गरेर उहाँको उताको पर्यटकहरूलाई यहाँ भित्राउने स्पेसली हाम्रो थिम त्यो रहेको थियो। र त्यो सँगसँगै छिमेकी राष्ट्रहरूमा हाम्रो कला संस्कृतिहरूलाई पस्क्यौँ, हाम्रो खानाहरूलाई बेचौँ, प्रमोट गरौँ भन्ने स्पेसली त्यो रहेको थियो। र पछिल्लो समयमा अलिकति न्यून भएको हामीले देख्यौँ। भारतीय पर्यटकहरू अलिकति कमी भएको हामीले महसुस गऱ्यौँ। र यसपालि चाहिँ मैले नै यो कम्तीमा इन्डियन मिडियाहरू, हाम्रो छिमेकी राष्ट्रको भारतका मिडियाहरूलाई पनि, मिडियाकर्मीहरूलाई हामीले बोलाउँ होइन, हाम्रो यस कार्यक्रमको उहाँहरूमा अलिकति प्रबन्धन गरौँ भनेर हामी उहाँहरूलाई पनि इन्भाइट गरौँ। उहाँहरूको उपस्थिति पनि यहाँ रह्यो। र योभन्दा अगाडि पनि हामीले डिसेम्बर 20 का दिन कन्टेन्ट क्रिएटर इन्फ्लुएन्सरहरूसँग पनि गऱ्यौँ र स्पेसली त्यहाँ पनि हामीले नेपालका 2-3 जना कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो र 17-18 जना चाहिँ इन्डियन कन्टेन्ट क्रिएटरहरू हुनुहुन्थ्यो र हुन्थ्यो। यसरी हामीले घट्दो आगमनलाई केही पुसअप दिन र स्पेसली नेपाल सरकार कोशी प्रदेशकै पनि एउटा 2082 पर्यटन वर्ष घोषणा गर्नुभएको छ। उहाँहरूको पनि लगभग थिम यही नै रहेको कारणले गर्दाखेरि कम्तीमा हाम्रो छिमेकीका पर्यटकहरू चाहिँ यहाँ भित्राउनुपर्छ। एकदम सर्ट डिस्टेन्स र यहाँको क्लाइमेटिकल पनि, जस्तै यहाँहरूले अहिले गर्नुहुन्छ भने उहाँ पूर्णिया उता सार्जातिर अहिले जाडो छ तुसी, र यो यति बेला उहाँहरूलाई भित्राउन सक्यो भने पनि यहाँ अहिले आनन्द धुप लागेको हुन्छ, गर्मी हुन्छ। यो पनि हामीले यति बेलाको सिजनमा, हामी अफ सिजन भन्छौँ, तर यति बेलाको सिजनमा हाम्रो छिमेकी राष्ट्रकाहरूलाई पनि यहाँ पर्यटकहरूलाई यसलाई यो मौसमलाई पनि हामीले फाइदा लिन सकिन्छ कि भनेर यसपालि हामी अलिकति गऱ्यौँ। र अब समग्रमा यसपालि हाम्रो 13औँ भेडेटार फुड फेस्टिभलमा के गर्न सकिन्छ, अलिकति डिफ्रेन्ट केही गरौँ भन्ने उद्योग साथ हामीले केही कार्यक्रमहरू गरेको छौँ। र त्यसमा चाहिँ यसपालि हामी जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई हामी गेटमै वेलकमिङ गर्छौँ। खदामाला हुन्छ अथवा केही हुन्छ, उहाँहरूको भयो भने उहाँहरूको सुझाव सल्लाहहरू पनि हामी त्यहीँ लिन्छौँ। त्यही लिने एउटा प्रोग्राम पनि हामीले यसपालि अवतारणा गरेको छौँ। त्यस्तै गरी भेडेटारलाई अब यो यसपालिको थिमलाई चाहिँ हामीले के भन्छौँ भने taste of Bhedetar and hills भन्ने एउटा हाम्रो यो वर्ष 13औँको चाहिँ taste of Bhedetar and hills भन्ने एउटा थिम गरेका छौँ। र यसमा हामीले विभिन्न अब क्रियाकलापहरू गर्ने यसपालि गरेको छौँ। यसमा अब लोकल फार्मर मार्केट कर्नर भनेको चाहिँ अघि मैले यहाँ माझ भने, जुन हाम्रो कृषिको प्रदर्शनी जहिले पनि हुन्छ, तर उहाँ जो पनि पाहुनाहरू आउनुहुन्छ उहाँले अवलोकन गरेर मात्रै फर्किने अवस्था थियो। त्यो नभएर कम्ती उहाँहरूले जो अवलोकन सँगसँगै उहाँहरूले किनेर पनि लानु पाउनुपर्छ भन्ने चाहिँ यो एउटा हामीले गरेको छौँ। र अर्को भनेको live kitchen show and food पनि एउटा हामीले राख्ने यसपालि चाहिँ गरेको छौँ। त्यस्तै गरी लोकल चिफ ब्याटल भन्ने पनि एउटा कार्यक्रम हामीले यसपालि गर्ने लागेको छौँ। र मेक your own plate, जो हाम्रो पर्यटकहरू आउनुहुन्छ उहाँहरूले कम्तीमा हाम्रो स्टलबाट उहाँलाई अब हाम्रो खाना पाक्दै गरेको हुन्छ स्टलमा, हाम्रो गेस्टहरू आउँदाखेरि आफैले सर्भ गरेर होइन, त्यो पनि हामीले एउटा गर्ने यसपालि गरेका छौँ। र अर्को भनेको हाम्रो भेडेटारमा सुन्दै आएको भनेको अब यो दाम मोलका कुराहरू छ, हरेकमा अलिक महँगो यस्ता कुराहरू चलेको कारणले चाहिँ यसलाई चाहिँ पर्यटक मैत्री वातावरण बनाउनको लागि कम्तीमा खानाको सूचीहरू जसको पनि होस्, हातै लेखेर होस् या मेनु बनाएर होस्, आउने पर्यटकहरूलाई चाहिँ स्पष्ट हुनु पर्यो। मैले त्यहाँ छिर्दैछु भने म त्यहाँ कतिमा खाइरहेको छु होइन। अब बेच्न हामीलाई एउटा के अप्ठ्यारो भइदियो भने हामीले एउटा मेनु तयार गर्दा पनि हामी त सर्भिस बेच्ने हो, उहाँले कस्तो सर्भिस दिनुहुन्छ त्यो अनुसारको पैसा लिने हो होइन। त्यही कारणले गर्दाखेरि कतिपय पर्यटकहरूले चाहिँ आफू ठगिएको अनुभव नहोस्, कम्तीमा उहाँले छिरिसकेपछि कुनै ठाउँमा त्यही चिया 30 रुपियाँमा पाइन्छ, कुनै ठाउँमा 150 रुपियाँ पनि पर्छ। तर गर्दाखेरि कम्तीमा उहाँहरू स्पष्ट होस्, 150को चिया खाँदाखेरि उहाँभित्रको इम्बियन, त्यहाँको सर्भिसले, हामीले त सर्भिस बेच्ने हो, उहाँ खुसी भएर खानुहुन्छ भने त्यसको लागि हामी नो कमेन्ट भन्ने हिसाबले कम्तीमा यो ट्रान्सपेरेन्सी हुनु पर्यो भन्ने एउटा यो हामी एउटा लागेको छौँ। र अर्को भनेको हाम्रो एउटा फुड क्वालिटी मोनिटरिङ पनि हाम्रो रहन्छ। यहाँनिर खाद्यको सरहरू पनि एउटा स्टल रहन्छ, उहाँहरूसँग सहकार्य गरेर हामी यहाँ आउने पर्यटकहरूको जुन खाना लिनुहुन्छ स्वास्थ्यकर छ कि छैन, हाइजेनिक छ कि छैन भन्ने कुरामा हामीले यसपालि मोनिटरिङ गर्छौँ। र प्रमोटिङको कुराहरू त यहाँहरूमाझ अघि नै मैले भनिगएँ। र अर्को कुरा भनेको प्रतियोगिता, यसमा चाहिँ इङ्गेजमेन्ट एक्टिभिटिज भनिन्छ। जो पर्यटकहरू यहाँ आउनुहुन्छ उहाँहरूलाई कम्तीमा अलिकति इङ्गेज गरौँ होइन, इन्टरटेनमेन्ट गरौँ भन्ने हिसाबले अब यसमा फास्ट इटिङ च्यालेन्जहरू होइन, यसमा अरू विभिन्न पनि हामी गर्न सकिन्छौँ। एउटा चाहिँ अब यो फास्ट इटिङ च्यालेन्ज भन्ने चाहिँ गरिएको छ, यसलाई हामी यसपालि गरिन्छ यो कार्यक्रममा। र अर्को सुरक्षा र स्वास्थ्यको कुरामा चाहिँ पुलिस डेस्क भन्ने त हाम्रो यहाँ भइ नै हाल्छ चोकमा। र यसपालि चाहिँ हाम्रो मेडिकल डेस्क र लस एन्ड फाउन्डको डेस्क पनि रहन्छ होइन, मेडिकल डेस्क पनि एउटा रहन्छ र लस एन्ड फाउन्ड जो कसैको सामान हराउँछ कतिको भेटिन्छ त्यो कम्तीमा सुरक्षित होस्, एउटा सुरक्षित ठाउँ भएपछि भन्ने एउटा तेह्रौँमा चाहिँ हामीले यति चाहिँ कार्य गर्न लागेको छौँ। यहाँहरूमाझ मैले सम्पूर्ण हामीले 13औँ भेडेटार फेस्टिभलमा के गर्दैछौँ भन्ने यो नयाँ कन्सेप्ट यहाँहरूमाझ मैले भने र बाँकी कुराहरू त हाम्रो कला संस्कृति, झाँकी प्रदर्शनी, हाम्रो विभिन्न जात जातिका खानेकुराहरू ती पुरानाहरू चाहिँ यथावतै छन्, यथावतै रहनेछ भन्दै म यहाँहरूमाझ बिदा हुन चाहेँ। धन्यवाद। भेडेटारमा स्तर र सर्भिसको आधारमा स्टार लेभलसम्मको अहिले हामी यहाँ सर्भिस प्रोभाइड गर्न सक्नेसम्म भइसकेका छौँ र क्षमता भन्दा यही आसपासमा त त्यति होल्ड गर्न सक्छौँ र अब अन्य होमस्टेतिर हामीले लाने हो भने चाहिँ त्योभन्दा अलिकति पनि सङ्ख्या बढाउन सकिन्छ।
वार्षिक यहाँ तपाईँले तथ्याङ्क राख्नुभयो भने यो भेडेटार होटल कति मान्छे आउँदा रहेछन् पर्यटक आन्तरिक बाह्य गरेर?
वार्षिक रूपमा हाम्रो यकिन डाटा त हामीसँग रहँदैन, तर यहाँनिर अब यहाँ आउने बस्न जाने भनेको पाहुनाको चाहिँ हामी लगभग डाटा यकिन गर्न सकिन्छ, तर भिजिटरहरू पनि म्याक्सिमम् आउनुहुन्छ। यो सिजनमा तपाईँको विभिन्न ठाउँबाट विद्यालय भयो अनि विभिन्न सङ्घ संस्था भयो र अन्य पिकनिकका लागि भए ती चाहिँ यो वर्षभरिमा लगभग उहाँहरूको आगमन भनेको 1.5-2 लाख जस्तोको आगमन रहन्छ भिजिटरको हिसाबमा। र हाम्रो बस्नेको चाहिँ हामीले यकिन डाटा चाहिँ हामीले अहिले त्यो कलेक्सन गरेको छौँ। अब यो हामीसँग आबद्ध चाहिँ हामी साना होटलदेखि लिएर ठुला जसले स्टार लेभल सर्भिस दिनुहुन्छ उहाँसम्मको आबद्ध छौँ र यसो गर्दा अहिलेसम्म हाम्रोमा 200 को हाराहारीमा हामीसँग आबद्ध छ। हामीले सम्पूर्ण बेड जुन स्पेसली भेडेटारमा आउनु हुने छ उहाँहरूको लागि चाहिँ हामीले यो साइडमा वान साइडेड पार्किङको व्यवस्था गरेका छौँ र स्काई वकपट्टि पनि वान साइडेड पार्किङ र गर्दाखेरि अहिले यो बाटो अलिक चौडा भएको कारणले पछिल्लो समयमा यहाँ आउने पर्यटकहरूले जुन ट्राफिकको भोग्नुभयो त्यो समस्या यसपालि अलिक रहँदैन। आप लोगों का इन्भाइट क्या है, आप लोगों का जो सुझाव सल्लाह आएगा वो हम मनन करेंगे, आपके साथ चलेंगे। म एउटा भन्न चाहेँ, हाम्रो विनय सरले भन्दै हुन्थ्यो अघि, उहाँको एन्सर आएन जस्तो लाग्यो। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको पुरानो भेडेटारलाई फर्केर हेर्ने हो भने जुन सागसब्जी जुन अहिले छ नि त्यसो कुरा गर्नुभएको छ। यसमा चाहिँ पुरानो भेडेटारलाई फर्केर हेर्ने हो भने यहाँको उत्पादन मात्रै यहाँबाट सेल हुन्थ्यो, यहाँ इस्कुस उत्पादन हुन्थ्यो, साग उत्पादन हुन्थ्यो, बोडी उत्पादन हुन्थ्यो, ती कुराहरू मात्रै यहाँ बिक्रीमा राखिन्थ्यो। त्यसले गर्दाखेरि त्यो चिजहरू यहाँको सहज रूपमा यहाँ आउने पर्यटकहरूले लिएर जानु अवस्था थियो। र अहिलेको पछिल्लो समयमा यो किन महँगियो भन्ने सन्दर्भमा चाहिँ अहिले अब हामीलाई विभिन्न थरीका भेजिटेबल सब्जीहरू चाहिन्छ होइन, अनि उहाँहरूले तलतिरबाट खरिद गरेर ल्याउनु पर्ने अवस्था। अब त्यो हामीलाई तपाईँको साग इस्कुस होइन जे जे गाउँमा हुन्छ त्यसले मात्रै त्यहाँ सम्भावना रहेन, अनि तलबाट लिएर आउनु पर्ने को कारणले गर्दाखेरि चाहिँ यहाँको व्यापारीहरू पनि अलिकति चनाखो भयो होला होइन। त्यो हिसाबले अब यसलाई हामीले भर्सक यो यसलाई चाहिँ हामीले पनि कुरा गरेको छौँ, कम्तीमा यहाँको तलबाट आउने चिजहरूलाई तपाईँहरूको फाइदा अनुसार बेच्नुहोस्, तर जुन लोकल प्रोडक्ट हुन्छ लोकल प्रोडक्टलाई चाहिँ तपाईँहरूले मिनिमाइज गरेर लानुहोस् भनेर चाहिँ हामीले एक सुझाव दिएका छौँ। यसमा विनय सरहरूमा धेरै छन् होइन। अब यसमा चाहिँ कसरी अहिलेसम्म हामीले यो चाहिँ अहिलेसम्म हामीले यहाँ आउने पर्यटकहरूलाई उहाँहरूलाई हामीले भनिदिएको आधारमा जो पुग्नु भएको छ पुग्नु भएको छ होइन। स्पेसली हामीले यहाँबाट होटललाई गाइडलाइन्स गरेर होइन, त्यहाँको अब जस्तै ओख्रे भ्यू टावर पुग्दै हुनुहुन्छ भने त्यहाँको बारेमा डिस्क्राइब गर्ने, ध्वजी डाँडा पुग्दै हुनुहुन्छ भने त्यहाँको बारेमा डिस्क्राइब गरिदिने, उहाँहरूलाई जानकारी दिने र अन्य यो हामी अहिले लर्निङमै छौँ होइन, लर्निङमै छौँ। अब यसमा चाहिँ अगाडि कसरी बढ्ने, यसलाई त लङ लास्टिङ तरिकाले कसरी लिएर जान सकिन्छ। अब यसमा आउने एउटा प्याकेज बनाउँदै गर्दाखेरि जो पर्यटक यहाँ आउनुहुन्छ त्यो प्याकेजभित्र उहाँहरूको एफोर्ड गर्नु सक्नुहुन्छ कि हुँदैन, यी विभिन्न कुराहरू छ। अब यसलाई चाहिँ एउटा प्राइस फिक्स गर्दै गर्दाखेरि जस्तै यति यति ठाउँमा घुमाउँदाखेरि त्यसमा प्राइसको कुरा आउँछ होइन, विभिन्न ट्रान्सपोर्टकोहरू आउँछ, त्यसमा गाइडको कुराहरू आउँछ र यसलाई चाहिँ एउटा प्याकेज बनाएर ठिक्क यहाँ जो पर्यटक आउनुहुन्छ उहाँहरूले सहज रूपमा स्वीकार गर्न सक्ने, एफोर्ड गर्न सक्ने खालको प्राइस एउटा हामी गर्छौँ र त्यसको लागि हामी सहकार्य गर्दछौँ। पक्कै पनि यो आउँदो 14मा चाहिँ हामी यो लगभग त्योभन्दा अगाडि नै हामीले कम्प्लिट गर्छौँ।
साथीहरू, सहआयोजक कमिटीका सम्पूर्ण साथीहरू, सुनसरी र धनकुटा पत्रकार महासङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरू र छिमेकी राष्ट्र भारतीय हाम्रो मिडियाकर्मी ज्यूहरू, यही सबका स्वागत गर्दै म विशेष गरी साँगुरीगढी गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई चाहिँ एकमुष्ट रूपमा स्वागत पनि गर्न चाहन्छु। अब यो फेस्टिभलको विषयमा धेरै कुराहरू यहाँको स्थानीय पत्रकार साथीहरूलाई जो धरान धनकुटाका लाई बेस बनाएर पत्रकार गर्नुहुने सम्पूर्ण साथीहरूलाई थाहा छ र यो वर्षदेखि अलिकति फरक ढङ्गबाट एसोसिएसनले हाम्रो छिमेकी राष्ट्र नजिकको हाम्रो चाहिँ बोर्डर लाइनका हाम्रा जो पत्रकार साथीहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा यो फेस्टिभल मार्फतै भेडेटारलाई प्रचार प्रसार गर्ने जुन उद्देश्यका साथ यो आयोजना गर्नुभएको छ। म त्यसको लागि चाहिँ म होटल एसोसिएसन भेडेटारलाई म विशेष गाउँपालिकाको तर्फबाट पनि, लोकल गभर्मेन्टको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अघि राजेश सरले उठाउनु भएको कुराहरू सायद योबाट सम्बोधन हुन सुरुवात गरेको छ। यो भेडेटारको पहिचान नै अब यो प्रदेशकै, कोशी प्रदेशकै प्रमुख एउटा पर्यटकीय गन्तव्यको रूपमा हामीले प्रचार प्रसारहरू गरिरहेका छौँ। त्यो ढङ्गबाट पनि यो विकास भइरहेको छ। पछिल्लो पटक कोशी प्रदेश सरकारले यो वर्षलाई नेपाली वर्ष 2082लाई कोशी प्रोभिन्स भिजिट इयरको रूपमा चाहिँ मनाउँदैछ। यसलाई विशेष गरी कोशी प्रदेशले यसको चाहिँ अभिभावकत्व निभाइरहेको छ र हामी स्थानीय सरकारले पनि यसलाई अझ राम्रो गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ। यो बिचमा हामीले यो वर्षलाई अझ कसरी राम्रो बनाउन सकिन्छ, साँच्चीकै भेडेटारमा आउने पर्यटकलाई हामीले कसरी स्वागत गर्ने र यो भेडेटारमा भएका जति पनि नजिकमा रहेका पर्यटकीय क्षेत्रहरूमा कसरी पुर्याउन सकिन्छ र यहाँ आउने पर्यटकलाई हामीले कसरी सुरक्षित गर्न सकिन्छ, सुरक्षित उहाँहरूलाई चाहिँ फर्काउन सकिन्छ, त्यो महत्त्वपूर्ण विषय हुँदो रहेछ। त्यो भएको हिसाबले गएको वर्षबाट हामीले पहल कदमी गऱ्यौँ र अहिले भेडेटारको चोकमा अहिले टुरिस्ट प्रहरीको रूपमा सहायता कक्ष हामीले खडा गरेका छौँ र त्यो दरबन्दीसहित भेडेटारमा टुरिस्ट प्रहरी बसिरहेको छ। मलाई लाग्छ आज उहाँहरूलाई पनि निम्ता गरेको हुने सायद उहाँहरूले पनि केही सल्लाह सुझाव दिनुहुन्थ्यो। विशेष गरी जो भारतीय पत्रकार मित्रज्यूहरू हुनुहुन्छ, मैं आपको जानकारी भी कर रहा हूँ कि भेडेटार में आए जो आने आता है टूरिस्ट, उसको कुछ समस्या हो, जो आपको जो प्रॉब्लम हो, उसके लिए ये सॉल्व करने के लिए भेडेटार के जो चौक है वहीं पर टूरिस्ट प्रहरी भी है, आपको साथ देगा, आपको जो प्रॉब्लम है उसको सॉल्व करेगा। जो होटल में समस्या हो तो अब वो वहाँ पर करके कंप्लेन करने के बाद में वो टूरिस्ट प्रहरी से वो समस्या सॉल्व कर देगा। उसके बाद जो भेडेटार में आने वाला जो आता है पर्यटक, उसके लिए सभी लोग के लिए, सभी पर्यटक के लिए ये जगह अच्छा है, ये जगह सिक्योर है, इसके लिए मैसेज देने के लिए भी ये जो यो प्रेस मीट है इसमें साथ है। और जो हम ये बार यो न्यू ईयर, जो अंग्रेजी न्यू ईयर है, यो न्यू ईयर के बाद ज़्यादा से ज़्यादा भारतीय लोग, भारतीय पर्यटक भेडेटार में आए हुए हैं। पहले ये इस पे जो हम फर्स्ट फूड फेस्टिवल मनाए हो, उस बार हम फोटो खींचने के लिए भारतीय पर्यटक ढूंढ के है बहुत जगह ढूंढ के हम फोटो खिंचा ले आए उस बार। लेकिन अब ये समय बहुत ज्यादा भारतीय पर्यटक यहाँ पर आएगा, घूमेगा। विशेष भारतीय पर्यटक के लिए बहुत नमस्ते झरना अच्छा लगेगा। हाँ, इसलिए ये प्रेस मीट के बाद में आप भी घूमेगा, ये यहाँ का जगह कहाँ का है, यहाँ होटल एसोसिएशन के साथ में ये भेडेटार का जो टूरिस्ट प्लेस है उसका ज़्यादा से ज़्यादा आप प्रचार प्रसार कीजिए, जो भारतीय पर्यटक के लिए अच्छा लगेगा। म सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि जसरी कोशी प्रदेश सरकारले यो वर्षलाई अलिकति पर्यटकीय वर्षको रूपमा, पर्यटन वर्षको रूपमा मनाइरहेको छ, साँगुरीगढी गाउँपालिकाले यसलाई प्राथमिकताका साथ हामीले हेरेका छौँ। त्यो भएको हिसाबले केही कामहरू हामीले भेडेटार र यो आसपासमा विशेष गरी पर्यटकीय क्षेत्रहरूमा हामीले काम गरेका छौँ। मैले अघि पनि भने यो टुरिस्ट प्रहरी ल्याउनको लागि साँगुरीगढी गाउँपालिकाले इनिसिएसन लियो र त्यस प्रदेश सरकारसँग हामीले माग गरेपछि आएर हामीले अहिले टुरिस्ट प्रहरी बस्ने र पर्यटन सूचना केन्द्र पनि हामीले सँगै स्थापना गरेका छौँ। यो गाउँपालिकाको लगानीमा त्यो काम भएको छ। जति पनि बाहिरबाट आउने पर्यटकहरूले यहाँको होटलको इन्फर्मेसन लिनका लागि, यहाँ घुम्नको लागि चाहिँ इन्फर्मेसन लिनको लागि, गन्तव्यको चाहिँ इन्फर्मेसन लिनको लागि उहाँले र कुनै समस्या पऱ्यो भने त्यो ठाउँबाट चाहिँ उहाँले सहयोग लिन सक्नुहुन्छ भन्ने हिसाबले हामीले त्यो ठाउँहरू हामीले चाहिँ निर्माण गरेका छौँ र त्यसरी सेवा दिन गइरहेका छौँ। म त्यसको लागि अलिकति होटल एसोसिएसन जो पर्यटन व्यवसायी साथीहरू हुन्छ उहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले एउटा नयाँ गन्तव्य तयार गरेका छौँ। गाउँपालिकाले अहिले साँगुरीगढी गाउँपालिकाको सिमाना जुन त्रिवेणी हामी खुवालुङ भन्छौँ, त्यो खुवालुङबाट हामीले धोजे डाँडासम्मको हामीले सुनसरी र धनकुटाको सिमाना महाभारत रेन्ज पनि भन्छौँ यसलाई, यो डाँडै डाँडा चाहिँ हामीले लगभग 40-45 किलोमिटरको हामीले चाहिँ 2 दिनको पथमार्ग हामीले निर्माण गरेका छौँ। यो यही वर्ष केही समय पछाडि हामीले त्यसको उद्घाटन गर्दैछौँ। त्यसको प्रचार प्रसारको लागि मैले कोशी प्रदेश सरकारसँग पनि त्यसको चाहिँ उहाँहरूसँग पनि हामी छलफल गरेका छौँ र विशेष गरी मुख्यमन्त्रीज्यूसँग पनि केही अगाडि छलफल गरेका छौँ र यसलाई हामीले चाँडै नै यो नजिकको गन्तव्य, जसरी हामी मुन्दुम ट्रेल अहिले धेरैभन्दा धेरै चाहिँ अहिले प्रचार प्रसार भएको छ र त्यहाँ धेरै घुम्ने पर्यटकहरू जानुहुन्छ, त्यो अलिकति लामो पनि भयो होइन डेस्टिनेसनको हिसाबले अथवा त्यसको चाहिँ दूरीको हिसाबले र केही तपाईँको चाहिँ 7 दिन 8 दिनको त्यो चाहिँ ट्रेल हुन्छ भने हामीले चाहिँ छोटो तपाईँ शुक्रबार सुरुवात गर्नुहुन्छ भने शनिबार सकिन्छ भने तपाईँहरू चाहिँ फर्केर चाहिँ आफ्नो अफिस जान सक्नुहुन्छ, आफ्नो काम गर्न सक्नुहुन्छ। यो छोटो रुटको हामीले चाहिँ यो फुट ट्रेल निर्माण गर्न खोजेको छ, निर्माण गरिरहेका छौँ। 2 वर्षदेखि गाउँपालिकाले लगानी गरिरहेको छ र यो वर्षबाट चाहिँ हामी यसको सुरुवात गर्छौँ र केही समय पछाडि हामी यसको उद्घाटन गर्छौँ र व्यापक रूपमा यसको प्रचार प्रसार गर्छौँ र यो ढङ्गबाट हामीले केही गन्तव्यहरू थप्ने कामहरू पनि गरिरहेका छौँ। त्यसै गरी साँगुरीगढी गाउँपालिकाले अहिले होमस्टेहरूलाई अलिकति हामीले प्रवर्धन गर्ने कुरा, होमस्टे व्यवसायहरूलाई अलिकति उहाँलाई चाहिँ व्यावसायिक तालिमहरू दिने र अहिले पछिल्लो पटक नाम्चे थुम्कीमा होमस्टे छ, अहिले पछिल्लो पटक चाहिँ डाँडा बजारको होमस्टे अत्यन्तै राम्रो चलिरहेको छ। भनेको त्यो डाँडा बजार होमस्टेलाई पनि हामीले सिक्किमसम्म लगेर त्यहाँको व्यवसायी साथीहरूले चाहिँ त्यहाँको सिक्किमको होमस्टेसँग पनि हामीले एउटा चाहिँ के भन्छ त्यसलाई मित लाउने भनौँ या चाहिँ त्यहाँको होमस्टेसँग जोडेर विकास मितेरी एउटा साइनो जोडेर यो चाहिँ गाउँपालिकाले इनिसिएसन लिएर हामीले त्यो काम गऱ्यौँ। अहिले डाँडा बजारको होमस्टे अत्यन्तै राम्रो चलेको छ। त्यसै गरी हाम्रो समुदायमा हाम्रो गाउँपालिकाभित्र माझी समुदाय पनि हुन्छ, जो चाहिँ अघि हाम्रो सञ्जय सरले भन्नुभयो कुसेटार, त्यो माझी समुदायको लाई पनि हामीले चाहिँ प्रमोट गरेर त्यहाँ माझी समुदायको होमस्टे सञ्चालन गर्न खोजिरहेका छौँ र यो वर्ष हामीले त्यो बजेटिङ गरेका छौँ, जो चाहिँ अलिकति अल्पसङ्ख्यक जो चाहिँ यो कोशीको नजिक बस्नुहुन्छ र त्यहाँ चाहिँ माझीहरूले चाहिँ प्रयोग गर्ने खाना होइन, विशेष गरी माछाको आइटमहरू र माझी समुदायको चाहिँ एउटा संस्कृतिसँग जोडेर हामीले त्यो समुदायलाई पनि हामीले चाहिँ होमस्टेको रूपमा जो चाहिँ यो कमर करिडोरको तपाईँको चाहिँ धरान भेडेटार हुँदै ताप्लेजुङ जाने जुन बाटो पर्छ कुसेटार, त्यो क्षेत्रमा हामीले होमस्टेको विकास गर्न खोजिरहेको छौँ। र अर्को चाहिँ यो 9 र 10 यो चाहिँ खुवालुङ धोजे डाँडाको चाहिँ जुन पथमार्ग छ, त्यो पथमार्गको बिचमा एक रात बसिने ठाउँ हामी आहाले भन्छौँ, यो गाउँपालिकाको 9 नम्बर वार्ड, त्यहाँ चाहिँ 99% राई कमिटीको बसोबास छ र त्यहाँ चाहिँ राई कमिटीहरूको चाहिँ होमस्टे सुरुवात गर्नुपर्छ भन्ने हिसाबले यो वर्षबाट हामीले बजेटहरू गरेको छौँ र केही समय पछाडि त्यो कामहरू अगाडि बढाउनेछौँ। यो ढङ्गबाट हामीले गाउँपालिकाले यो वर्षलाई विशेष गरी पर्यटकीय चाहिँ वर्ष भन्ने मनाउनुपर्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। मैले धेरै कुरा त अब होटल एसोसिएसनले चाहिँ राखिसक्नु भएको छ। म अब होटल एसोसिएसनको संस्थापक कालदेखि नै यो फेस्टिभलसँग जोडेको, यो फेस्टिभलको मलाई लाग्छ कन्सेप्टमा पनि यो म त्यतिखेर होटल एसोसिएसनको सचिव थिएन, पाथिभरा क्लबको चाहिँ नि सचिव थिएँ। त्यो समयमा 2065 सालमा फेस्टिभल मनाउँदै गर्दाखेरिदेखि लिएर हामीले 2068 सालमा प्रथम भेडेटार महोत्सव सुरुवात गर्दै गर्दाखेरि हामीले त्यो कन्सेप्टका साथ त्यो सुरुवात गर्ने पनि भएको हिसाबले पनि यो फेस्टिभललाई हरेक वर्ष केही नयाँपन गर्नुपर्छ। यो नयाँपन सँगसँगै अब चाहिँ स्थानीय सरकार हामीले प्राप्त गरिसके पछाडि स्थानीय सरकारले चाहिँ यसको इनिसिएसन लिनुपर्छ भन्ने हिसाबले साँगुरीगढी गाउँपालिकाले विशेष गरी यो वर्ष अलिकति बढी बजेट पनि हामीले विनियोजन गरेका छौँ र विशेष गरी यो वर्ष नजिकको हाम्रो चाहिँ छिमेकी राष्ट्र भारतीय पर्यटकहरूलाई आकर्षित गर्ने कार्यक्रम गर्छौँ र त्यता चाहिँ प्रचार प्रसार हुँदैन भनेर चाहिँ जुन हामीले कम्प्लेन सुनिरहेका छौँ त्यसलाई बढावा दिनको लागि पनि यो वर्षबाट चाहिँ नि हाम्रो भारतीय मिडियाकर्मी जो चाहिँ पत्रकार साथीहरू हुन्छ उहाँहरूलाई एउटा एक हिसाबले नेपाल र चाहिँ भारतीय पर्यटकहरू बिचको पनि सम्बन्ध होस् र हाम्रो पर्यटक चाहिँ भारतीय पर्यटक बढी आउने भएको हिसाबले उहाँ मार्फत चाहिँ बढी प्रचार प्रसार गरियो भने हाम्रो उद्देश्य प्राप्त गर्न सक्छौँ भन्ने उद्देश्यका साथ हामीले काम गरेका छौँ। म सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिँदै आज यो पत्रकार सम्मेलनमा केही कुराहरू राख्न पाएँ र सँगसँगै भेडेटार र साँगुरीगढी गाउँपालिकाको पर्यटनमा हामीले काम गरेको कुराहरू मैले जानकारी गर्ने मौका पनि मिल्यो। म सबै पत्रकार साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी अब भारतीय पर्यटकलाई आकर्षित गरेर भारतीय मिडियाकर्मीहरू आउनुभएको छ, उहाँहरूलाई म विशेष गरी गाउँपालिकाको तर्फबाट पनि लोकल गभर्मेन्टको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्दै welcome गर्दै मेरो आफ्नो भनाइहरू यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्कार, जय सागरीगढी, जय टुरिज्म, धन्यवाद।
पत्रकार मित्रज्यूहरूलाई आफ्नो व्यस्त समय बावजुद पनि यहाँहरूमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो प्रेस मिट कार्यक्रम यहीँ समापन भएको घोषणा गरे। धन्यवाद।